गुड मर्निङ, नमस्ते, फ्याफुल्ला सबैजनालाई। आज चाहिँ सन्डे, सबैजना घरमै छ नानीहरू। र अब के के गर्छौँ त्यो देखाउँछौँ तपाईँहरूलाई। आजको दिन सन्डे त्यही हुनेछ। आज सानो भ्लग तपाईँहरू मजा। दुईजना यिनीहरू भेला हुनु हुँदैन, बाजिहाल्छ। आज सन्डे, यसको चाहिँ बाथरुम सफा गर्ने काम हो आज। सकिस्? दुईटा बाथरुम सफा गर्छ अहिले। अब केस काट्नु जा। अब के गर्दैछ?
आबेलले पानी चलाउँदैछ।
अर्को पनि आयो बाल विकासबाट आज। आज यो मात्रै गयो बाल विकास। यी आयो आन्टीहरू?
आयो।
हँ?
त्यो बहिनीहरूलाई पुऱ्याउन आएको छु।
को? पुनम आन्टी? हेर त छ कि छैन, कतिको आउँदो रहेछ हो। तलबाट उयो तल कतिको आउँदै उयो खोल त। ए अँ, भरि छ ट्याङ्कीमा। ए, ल आइज, नुहाउनु पर्छ अरूभन्दा पनि त। केस काट्नु जा अब। हँ? यहाँ यी गाडी धुनु हुँदैछ आज। बिहानको टाइम भयो रेलको। घरकै छ, यहाँबाट जान्छ रेल। आधाउधी त यो रेलले पनि जाम बनाउँछ हौ। गाडी धुँदैछ, गाडी धुँदैछ बिहान। पानी आउँदैछ, पानी आउँदैछ। सकेको उयो गर्छ है, साबुन लगाएको। यिनीहरूले पनि धुँदैछ आज गाडी। यो अर्को हाम्रो पुरानो पहिलेको।
21 वर्ष भयो।
हँ?
21 वर्ष 4 महिना।
अन्त आम्मा। पानी राम्रो छ आज। यी दुईजनाले गाडी धुँदैछ।
इन्डिकेटर भाँचिएछ नि।
खै के गरेर त्यो चाहिँ?
अस्ति भाँच्यो भने।
हँ?
त्यो क्लिप भाँचिएछ नि।
त्यो उयो नै भित्र बल्ब चाहिँ छ?
हँ?
बल्ब पनि छ?
बल्ब छ नि।
त्यो उयो चाहिँ?
होल्डरको यो सानो क्लिप हुन्छ नि, त्यो मात्रै।
अँ। त्यो चाहिँ कसरी लाउनु?
अब यो होल्डरै फेर्दा भयो नि यो चाहिँ।
ए।
केमा लाग्यो? फेरिहाल्नु।
केमा चाहिँ लागेको?
त्यही हो, नानीहरू अब त्यो ब्यागसँगै पस्छ होइन।
अँ।
गाडी यस्तो राखेको हुन्छ, ब्यागसँगै पस्छ नि त्यो। अन्त अल्झेर ठ्याक्कै झारेको।
त्यो कार्पेट बेच्ने कता आउँदैन फेरि। अँ, नलिने, घरमै छ भक्कु। हँ? लु, यी उकालोबाट पनि आउँदो रहेछ यस्तै भैयाहरू, के बिक्न आउँदो रहेछ?
कार्पेट वाला।
साट्ने नयाँ र पुरानो?
हाँ सर, अभी तो कोई नहीं मिला।
हाँ?
अभी तो कोई नहीं मिला कस्टमर।
नहीं, नहीं, चेन्ज हो जाएगा?
हाँ, पुराना चेंज होता है भैया। देखिए कैसा आपका पुराना कारपेट, आप कौन साइज लीजिएगा, कौन साइज है, तब ना पता चलेगा।
अच्छा, अच्छा। अब फिलहाल तो नहीं है।
अच्छा, तो नया ले लीजिए, तब ना आएगा।
हाँ?
नया रख लीजिए, का पीस ले लीजिए, मिला जुला के दे देगा कम्ती में एकदम।
मिला जुला के?
हाँ, सस्ता में।
नहीं, अभी छोड़ दो।
मिलाजुला के अरे?
कार्पेटले मात्रै अब खानु हुँदैन होला, कार्पेट राखेर नानीहरूलाई त चाहियो होला नि खाना।
आज कार्पेट राखेको छु, नखा ल भन्दा मिलेन अब।
तैँले धोइसकि?
अब छ अझै अलिकति, मेरो त यहाँ तेल चेकचाक गरेको।
मैला पनि त अन्त।
निकै भएको छ होला तपाईँको नधोएको।
मेरो पुरा भएको थियो नि त नधोएको, पानी नभएर मेन भन्दा पनि पानी हुँदैन नि त।
पानी आएको बेलामा धोइहाल्नु, पानी दामी छ त अहिले।
त्यही कारण मैले माथिबाट जाउनु नि भनेको।
पानी दामी आएको छ।
अहिले त पानी झन्, अहिले चाहिँ कोही प्रब्लम छैन।
करण दाजुले पनि धुँदो रहेछ गाडी।
चटपटी खानु जाउँला आज, गिलो चटपटी।
योहरूको चाहिँ यी फुर्सद हुनु हुँदैन, घरि गोली, घरि चुङ्गी, सब। ऊ यहाँ फुल भाँच्दिएर केही छैन। उयो मोजा चाहिँ मिसाङ आमाम कसलाई राखिदिएको हेर आम्मा।
कति हो चटपटी? 20 रुपियाँ?
मोजा के सफा बनाएर राखेको रहेछ। मोजाको गति हेर यहाँ। देखाइदिएको मोजा। हेर नि यहाँ यी चुङ्गी, घरि गोली, फुल झार्देर, फुल माड्देर केही छैन। यहाँ यी अर्को चाहिँ नखेलेको जस्तो भएर बसिरहेको छ यहाँनिर हो। अहिले यहाँ भित्र पस्यो भने फेरि यो पनि उफ्रिँदै गरेको हुन्छ। अत्त कराउनु लाउँछ। आम्मामामा। ऊ। बढालिसकिस्?
बढाएको छुइनँ हौ।
लु छिटो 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 उयो गर। खै यो ब्रस गर है, ब्रस। कुच्चोले होइन नि।
के घिन लाग्छ।
कुच्चोले होइन नि। के को भाइ? केस काट्ने? पर्खे एकछिन। हो, त्यसरी किचन सफा मजाले। भेरी गुड। ल, यहाँ सफा गर अब। यहाँ आमेनले चिया बनाऊ।
के गर्नु भएको आमेन?
चिया बनाएको हो, अब आबेनलाई चिया दिनु पर्यो, गाडी धुँदैछ। दुध तताएर चिया बनाएको।
कसलाई? यहाँ प्रसन्नले बढार्नु हुँदैछ।
के साह्रो बढाले, बढाले, बढाले भन्यो।
यहाँ आधी मैला बाँकी छ त अन्त। दुध तताउनु भएको?
दुध तताएको, अब दुध तताएर आबेनलाई चिया दिनुपर्छ। गाडी धुँदैछ, चिया दिनुपर्छ फेरि अहिले, नभए रिसाउँछ अहिले चिया दिएन भने फेरि। चिया दिएन भने अहिले रिसाउँछ।
के साह्रो
नानी, त्यो सानो बनाए अलिक दुध।
अलिक दिएको भए हुन्थ्यो नि है।
के?
यहाँबाट सिलगढी जानु 3000।
गाडी धुँदै थियो, पानी आयो नि हौ। के गर्छ अरे? यसको ठुलो गाडी पनि त्यत्तिकै भयो अब। करण आसिङ पनि पसेछ भित्र।
चिया राखेर अब।
खाँदैन सर है चिया?
म त खान्न चिया।
पानी आइ त हालेछ।
ल thank you.
पानी बन्द गर।
दामी भएछ चिया चाहिँ।
पानी बन्द गर भन्छ, खोले एउटा फेरि।
है मान्छेलाई।
यसलाई त पुरा खोलेर उयो गरेर मात्रै भन्नुपर्छ नि।
यसलाई चाहिँ क्लियर कट भन्नुपर्छ नि।
कहाँ मरायो भने चाहिँ निकिनलाई चाहिँ एकदम साफ भन्नुपर्छ नि, यो गरेर यो गर भन्नुपर्छ, अन्त मात्रै हुन्छ।
अन्त पानी आइहाल्यो नि हौ। यो स्याम्पू लाएर चाहिँ छोडिदिएको छु।
हँ?
स्याम्पू लाएर छोडिदिएको छु, अब कतै आकाशको पानीले नै, इन्द्र भगवान्ले नै धोइदिन्छ अरे।
त्यो चियामा पर्छ हौ, खाइहाल्नु नि चिया। हँ? भित्र सफा गर्न सक्नुभयो?
अँ, भित्र भइसक्यो। ल, पानी त रह्यो है।
पानी रह्यो है। खोइ आमा, के गर्दैछ? बुझ्दैन नि यो त कस्तो त अन्त। यहाँ तिलक दाजु, दुधवाला दाजु, यहाँ एकदम दुधको हिसाब रहेछ आज। अन्त खुसी भएर दुध पैसा हिसाब गर्नुहुँदैछ। उहिलेको हाम्रो दाजु बडा बितेर जानुभयो, अहिले दाजुले गर्नुहुँदैछ। यहाँ भाउजू के चिया बनाइदिनु भएको? चिया खान्छ अरे। पानी आयो नि त है। हँ?
पानी आइगयो त, डल्लै भिजेछ लुगा त मेरो।
के?
लुगा नि। खै आज आपा?
अब ऊ गाडी धुनुहुँदैछ।
कति भएछ दाजु? दाजुले हिसाब कम्ती निकाल्दैछ नि त।
निकाल्यो भने राम्रो हो नि हौ, अन्त दामी हो नि।
दाजु कति झन्डै लड्छु भने दाजु है दाजु।
लु, यहाँ तिलक दाजु हाम्रो। यस्तो ढाडमै टोकिदिएछ हौ।
हर्दी अलिक लगाइदिनु पर्छ है। फुलेको छ नि, के राम्रो छ हेर्न ऊ।
पहेँलो है? पहेँलो निस्क्यो नि त।
कत्रो कत्रो अन्त।
एउटा निस्केछ है?
अँ, दुईटा।
दुईटा?
दुईटा छ ऊ।
पहेँलो क्याक्टस फुलेछ मजाले। कहिले ल्याएको यो?
अन्त कहिले ल्याएको? यो निकालिदिउँ भनेको, के अरे, कुन छ होला भनेर हातको। लुगा बनाउँदैछु। त्यही हो नि। लुगाहरू। अघि बिहान निकालेको। छैन, मेरो लुगा हुँदैन त। म एउटा दुइटा हुँदा धोइहाल्छु सबै। लुगा धोएको मन पर्दैन। मैले पो त्यसले कहाँ गर्छ?
यी रङ्गुलको नजारा यहाँ माथिबाट देखेको।
डल्लै।
सँगले चाहिँ धुम्म लागिरहेछ आज त, कि फगीले।
के हुँदैन, ऊ त उता राम्रो देख्छ नि।
पर पर सब देख्थ्यो नि।
रागेरङपट्टि।
उता डल्लै। घुमपट्टि।
घुममा त छैन, पानी आउँदैछ।
फगी लागेको छ। गुम्बा पनि कत्रो बनायो यो ठुलो गुम्बा।
हुँदैन, अब्बै, भोटे होइन, भोटे पो त।
आमामा, लु, ठुलो गुम्बा।
खुट्टा टेक्ने जग्गा छैन त्यहाँ।
पर भोटे गुम्बा।
कस्तो छ हेर त, अन्त अब्बै।
बनाएको छ, हेरिहाल्नुहोस्।
तल फेददेखि उठाएर ल्याएको अन्त।
यो चाहिँ तल रोडबाटै निकालेको हो। माथि ल्याइ पुऱ्याएको छ।
दोकानहरू खोलेको छ भन्दै थियो। सिबेकाको घर हेर्न, हेर्दा हेर्दै मिचिसक्यो।
यहाँ। खै आमा गयो तल छोडेर? लुसी, लुसी, आइज।
माथि बस्छ, आउँदैन तल।
लुसी, हाम्रो त मर्यो स्विटी।
होइन, दुःख नगर, 12 वर्ष।
स्विटी।
हल्का, पुरै नलानु कि, हल्का, मतलब यसमा मात्रै हल्का हल्का यसरी चेप्नु नि, यसो त्यतिकै त्यतिकै जरा हाल्नु थाल्यो।
ए, माटोको चेपा।
दामी फुल म देखेको थिइनँ यस्तो फुलेको।
अस्ति त पुरा फुलेको थियो, कस्तो दामी देख्यो।
देखेको।
यो पनि त घाम फुली कलर कलरको छ यसमा।
अझै यसमा मासिएछ नि है।
उता हाम्रो उता घरमा नि आमाकोमा उसमा छ, कस्तो कलरको मरुन दामी छ यस्तो।
कलर कस्तो दामी कलर थियो नि।
हो र?
कस्तो दामी फुलिरहेछ जेरिनियमहरू क्या। यहाँ त हाम्रो ढिलो फुल्छ, उता त फुलिसक्यो नि जेरिनियमहरू त।
मेन यो फगीले बिगार्छ हौ यो। यो झर्दैन नि नाना, यो हुस्सेले क्या हो
हजुर।
घाम अस्ति कस्तो दामी फक्रेको थियो नि, दामी भएको
पुरा
हुस्सीले त उयो हुँदैन, छिट्टै कुहिहाल्छ त हौ।
थियो। हुस्सेले बिग्रिन्छ नि त, हुस्से लागेर।
लाइटतिर लगाएको थियो। अस्ति कस्तो ढकमक्क फुलिरहेको थियो यो फगीले।
उता हाम्रो आनीको अस्तिको लास्ट।
लु अब खानाको 12 बजी।
ल अब 12 बजीको खाना सुरु गरेँ।
चम्चीले हाल्नु त्यो दही।
दही हो।
दही।
ल ल अब
लु खाना खानु सुरु भयो। यी
त्यो दुःख गरेर पकाएको छ, नखाइदिनु पनि भएन।
कुखुराको मासु, भात, अचार, बटलको पिसेको अचार,
ल खाएँ ल।
दही। खान्छस् दही?
दही दामी भएको छ।
मलाई पनि उयो गर है। निकिन खाँदैन?
लु खा ल,
खान्छस्?
खा ल, खाना मिठो छ।
अब खाइदिएको खानामा पनि खाउँ ल खाना। ओइ यहाँ हेर त दही।
दही दामी भएछ, हल्का अमिलो भएछ नि त।
लु खाए त खाए। पिरो भएछ, पिरो भएछ।
दही दामी अमिलो ठिकैको है।
दही अँ दामी भएछ, मिठो भएछ दही। क्या दामी भएछ हौ दही त। अलिकति दही हालेको दामी भएछ।
यो नयाँ बनाएको होइन?
नयाँ हालेको। यसरी थप्दै मिठो भयो भने चाहिँ, मिठो भयो भने चाहिँ यसरी थप्छ। अझै तिखा स्वादिलो। यसलाई चाहिँ हालिदिनुपर्छ, सक्दैन यसले चाहिँ। भाइलाई पनि थपिदिनुपर्छ। यसलाई चाहिँ यता आइज न, यतापट्टि। थप हालिदियो त भाइलाई।
अचार ज्यादा नखाए बढ्दैन नि फेरि, पिरो भएर मान्छे पुड्का पुड्की होला। यो दही त दामी भएछ त है।
अँ मिठो भएछ।
छ भने चाहिँ यसरी खान्छ। आम्मामामामी, हड्डी केलाई केलाई। ऊ यहाँ, ऊ यहाँ र आम्मामामा, थाल रितो बनायो त।
आबेनले खाना खाएर अब पुस्नु हुँदैछ। र यहाँ प्रसन्नाले भाँडा धुनु हुँदैछ। प्रसन्ना, यहाँ हेर्नु न अन्त, भाँडाहरू धुनु हुँदैछ। बेलुका चाहिँ अब मिसाङदाको टर्न। आमेन चाहिँ यहाँ बसिरहनु भएको छ। र बोल्नु न अन्त प्रसन्ना।
मलाई केही बोल्नु छैन।
बेलुका चाहिँ कसको अरे?
मिसन्जोको टर्न। मेरो र आमेनको त खै कामै रहेनछ।
आमेनले पकाएको छ नि, अहिले खाइनस् नि, के मजाले भनेको हो। अहिले खाएको छ नि त।
खाएर खाइसकेर।
तेरो पो केही काम छैन, भिडियो बनाउनु मात्रै।
यहाँ गीत गाउँदै।
बोलाएको जस्तो भयो।
कपिराइट आउँछ। बुझेँ मैले।
ओइले उहिले ओरिजिनल सङ जस्तो लागेन?
ठ्याक्क कपिराइट आउँदा चाहिँ ओरिजिनल सङ हुन्छ तपाईँको।
कस्तो?
कपिराइट आयो भने अरे हौ।
पानी पर्यो बर्खा। यसोमा त कपिराइट आउँदैन होला नि त हौ, होइन?
आउँदैन यस्तो।
आउँछ अन्त।
आउँदैन होला, फेरि आयो भने।
तर पनि फेरि स्वर राम्रो छ, फेरि पक्कै चाहिँ ओरिजिनल सङ हो भनेर कपिराइट आयो भने त रस। ए अब टन्नै खायो, नाइटो ठाडो पारिन्छ, नबढाले पनि भएन, होइन? अझै काम डल्लै बाँकी नै छ, गाडी पुछपाछ पार्ने छ, अघि धोएर त्यतिकै पानी सरी राखिरहेछ, होइन? अब सुक्खा छान्नाले चाहिँ ट्याक्कै वाक्क लाएर चाहिँ मजाले टल्काइन्छ। ज्यादा भाइ उहिले मैला उठाउनु।
हेर्नु हेर्नु, अब पानी पर्दैछ। खै आमेन कहाँ जानुभयो?
कस्तो माया कस्तो मोह लाग्यो मुटुभित्र बल्झेको कसले देख्ने मुटुभित्र। कस्तो माया। यो गीत चाहिँ हाम्रो आप्पा होइन, तिमीहरूको मेमेको चाहिँ एकदम फेभरेट सङ अरे, साह्रै मन पराउँथ्यो अरे यो गीत चाहिँ। त्यसले गर्दा हुन त गीत पनि दामी छ नि त, त्यसले गर्दा मेमेले पनि यो गीत सुनिबस्थ्यो अरे हौ। म त थिइनँ त्यति बेला, पल्टनमै थिएँ होइन। भाउजूहरूले कुरा गर्दा, ठुलो भाउजू ऊ आमेनहरूले कुरा गरिबस्छ, दिनमा बस्दा यो गीत सुनिरहन्थ्यो अरे।
गीतको नाम चाहिँ अन्त? नाम?
कस्तो माया कस्तो मोह लाग्यो मलाई भन्ने। कस्तो माया कस्तो मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई, कस्तो माया कस्तो मोह गुनगुनाइरहन्थ्यो अरे क्या बुढो पनि बिचरा। अनि त्यो चाहिँ अब हामीदेखि टाढा जानुभयो होइन, बिचरा हुनुहुन्न अहिले। 2001 मा खस्नु भएको है आप्पा? 2000, सरी, 2000 सालमा चाहिँ हाम्रो आप्पा खस्नु भएको। अब त धेरै साल भयो बिचरा। यो गीत चाहिँ अब हुन त मान्छे मरेर गए पनि यहाँ गीत चाहिँ मरेर गएको छैन, अझै। बिचरा गुनगुनाउँदा अझै आप्पाकै याद आउँछ क्या। ल त, मैला फ्याँकेर आउँछु म। पानी सुरु भयो त।
पज गर्छु।